अहिले हामीलाई के भनिरहेको छ, ब्ल्याङ्केटमा गएर चाहिँ यी नदी किनारामा बसोबास गर्न लगाउनेहरू, नदी किनारामा बसेका भोट ब्याङ्कहरू, मैले यो संसदमा राखेको नदी किनारामा बसेको बसोबास गर्नेहरूको हकमा यसरी गर्नुपर्छ भनेर। हामी कोही पनि हामी यहीँ काठमाडौँको बासिन्दा हौँ। म जुन निर्वाचन क्षेत्रबाट पटक निर्वाचित भएको हो, त्यो निर्वाचन क्षेत्रभित्र भएको त्यो नदी किनारा भएको ठाउँबाट त्यहाँको बस्ती सार्नुपर्छ भन्ने कुराहरूको सन्दर्भमा आवश्यक छ भन्ने कुरा राम्रो बुझेको मान्छे हुँ र त्यसका निम्ति काम पनि गरेर आएको हुँ। तर यसरी गर्ने हो, यो डोजरको जुन आतङ्क छ यो एक्सेप्टेबल हुँदैन, यो गलत छ। यसमा यस्तो निर्मम स्टेट चाहिँ यस्तो कठोर क्रूर स्टेटको ठिक छ भनेर हामीले भन्यौँ भने भोलि अन्त्यतिर पनि स्टेटले यसै गरी क्रूरता राख्छ। यो कुरा आज हामीले संसदीय दलको बैठकमा भनेका छौँ।
खास गरेर सुकुम्बासी कोही पनि छैनन्। सुकुम्बासी यो एमाले काङ्ग्रेस माओवादीले बनाएका भोट ब्याङ्कहरू हुन् यिनीहरू, सुकुम्बासी यिनीहरू होइनन्। अब चाहिँ नि कता कति भएको अलग होला, नभएदेखि बाउ बाजेको पुर्खादेखि जग्गा जमिन नभएको मान्छे कोही पनि हुँदैन, धेरै थोरै त हुन्छ हुन्छ। अथवा बाउ बाजेले चाहिँ नि के भन्छ अंशबण्ड नदिएर अलग हिँडेका कता न चाहिँ नि अलिअलि होलान्, 1-2% होलान् मानौँ। अनि यो पुरा नेपालभरि सुकुम्बासी भनेर नाराबाजी गर्दै हिँड्ने यी मान्छेलाई छानबिन गरेर कारवाही हुने कि नहुने? बालेन शाह एक्लै त्यहीँ काठमाडौँमा मात्रै काम गरेर सकिन्न, विभिन्न जिल्लाका विभिन्न चाहिँ नि यी के भन्छ ठुल्ठुला जो सिडिओहरूलाई यिनीहरूलाई त्यहाँको वातावरण हेरेर बुझेर एक्सन लिनको लागि अनुरोध गर्नुपर्छ बालेन शाहले। हर नेपालभरिको कुना काप्चामा उचालेको छ यो चाहिँ नि काङ्ग्रेस एमाले माओवादी र एउटा छाडा हर्के यी अपराधीहरूको ग्याङ हो यो भन्ने कुरा हामीलाई थाहा भयो कि यी राम्रो मान्छे होइनन्। नेपालमा यसरी चाहिँ नि झुकी झपडी जो राम्रो ठाउँमा गएर जग्गा ओगटेर बसेर आफ्ना गाउँ ठाउँका जग्गाहरू बझ्याएर वन पल्टार छोडेर हिँड्ने यी लुटी खान बानी परेका यी सुकुम्बासी यिनीहरू होइनन्, यी भोट ब्याङ्क हुन्, काङ्ग्रेस एमाले माओवादीका भोट ब्याङ्कहरू। अनि त्यहाँ लगेर राख्ने, त्यहाँबाट त्यहीँ चाहिँ नि त्यो सुकुम्बासी एउटा टोलै बनाएको त्यत्रो काठमाडौँमा त्यो जग्गा त्यत्रो सिटीको जग्गा त्यस्तरी ओगटेर बसेको हेर हेर कस्तो चाहिँ नि कस्तो त्यो नेताको आडमा बसेको नि। नभए त कोही मान्छे त्यहाँ गएर सरकारी जग्गामा त एक रात पनि बस्न सक्दैन नि, डर लाग्छ नि मान्छेलाई त। अनि हात खुट्टा हट्टाकट्टा हामी 40 वर्षदेखि बसेको लाज लाग्दैन? 40 वर्षसम्म चाहिँ नि काम गरेको पैसाले एक एक जम्मा गरेर आफ्नो बनाएर बस्नु पर्दैन सानो ठुलो। 40 वर्षसम्म परिवार छोराछोरी जन्माएर बिहादान गर्न सकेका नामर्दहरूले अनि एउटा चाहिँ नि सानो जहाँ सस्तो छ त्यहीँ जाने नि, जहाँ महँगो छ काठमाडौँको मुटुमा गएर सुकुम्बासी बनेर बस्दिने है। काठमाडौँको सहर सबैलाई मनपर्ने, हामीहरूलाई पनि मन पर्थ्यो, हामी पनि जान्थ्यौँ त्यसरी त है। होइन, नेपाली मान्छेमा कस्तो मनस्थिति हो क्या? अनि फ्रीमा खान भनेपछि तिमीहरू गु पनि खाने, फ्रीमा दिन्छ फ्रीमा ओगट्नु भनेपछि तिमीहरूले गु पनि उठाएर झोला बोकेर हिँड्ने, कस्तो खालको नामर्द सुकुम्बासी हो तिमीहरू? 40-40 वर्षमा हात खुट्टा भएको मान्छे छोराछोरी जन्मेर बुढो हुन्छ है 40 वर्ष, 2-3 पुस्ता सुरु हुन्छ। अनि तिमीहरूले पैसा कट्ठा गरेर एक एक पैसा कट्ठा गरेर एउटा घडेरीको ठुन्को लिन सकिन्न? जहाँ सकिन्छ त्यहीँ लिने नि। लुट्न बसेको मजाले काठमाडौँमा बसेपछि चोर नेताहरूले चाहिँ नि बेला मौका फालिदिन्छ, सिनो फाल्दा चाहिँ त्यहाँबाट पेट पाल्न पाइन्छ। सरकारी जग्गामा बसेर चाहिँ नि काम धन्दा गरिरहेको छ त्यहाँ, कोहीले के गरेछ, कोहीले ग्यारेज खोलेको, कोहीले लकडीको काम गरेको, त कहाँ गयो त पैसा? आफ्नो बनाउनु पर्दैन जग्गा किनेर पैसा जोडेर सधैँ सुकुम्बासी हुने हो। सरकारको जग्गा चाहिँ नि ओगटे हामी पनि आउँछौँ, हामीलाई पनि चाहिन्छ राम्रो ठाउँमा जग्गा। त्यसरी चाहिँ नि जहाँ गयो त्यहीँ ओगट्न पाइने हो भने त सबै नेपाली बराबर हुनु परेन। कहीँ पनि पुर्ख्यौलीमा बुवा आमा हजुरबा हजुरआमाको जग्गा भएको मान्छे सुकुम्बासी हुँदैन, तिनलाई गलत्यार जहाँबाट आएको पनि त्यहीँ फाल्दै बालेन शाह। हेर, यो सुकुम्बासीको नाम नेपालमा छैन, यी भोट ब्याङ्क हुन्, काङ्ग्रेस एमाले माओवादी हत्याराहरूका भोट ब्याङ्कहरू हुन् यिनीहरू। यिनले यस्तो व्यथिति चाहिँ नि मच्चा रहेछ नि राम, यो सानो मुटु भएको मान्छेले यो काम गर्नै सक्दैन। यिनले गुन्डा पालेर राखे ठाउँ ठाउँमा खतरा छ क्या काम गर्नेलाई पनि। नेपाल चाहिँ नि चाहिएको छ विभिन्न बाहिरको युरोप कन्ट्री चाहिँ, अनि मान्छे सुध्रिन्छ छैन, गु हग्दै खाँदै गरेको चाहिँ नि जनताहरू छ। अनि नेपाल बन्छ राम्रो? नेताले मात्रै बनाउने हो, आफू योग्यता हुन, आफू चाहिँ नि योग्यवान हुन सकिन्न।
मिहिनेत गर्ने, काम गर्ने, छोराछोरी जन्मिन्छन्, छोराछोरीलाई पढाउने, छोराछोरीलाई ज्ञानी बनाउने, आफूले कमाएर किन्न नसके छोराछोरीले कमाउँछन्, निमेक गरेको मान्छेले पनि डाक्टर इन्जिनियर बनाएन है छोराछोरी। अनि तिमी भुसिया कुकुरहरू त्यही चाहिँ नि चोर नेताहरूले फालेको सिनो चुस्दै त्यहाँ काठमाडौँको भेली जतिमा घेरेर बसेर सहर सिटीमा अनि सुकुम्बासी भनेको छ, अनि त्यही नेताको त्यही फाल्तु नेताहरूको नारा लाउँदै हिँडेको छ। लाज पचेका नकचरा नकचरीहरू सबका सबलाई लखेटेर नि त्यो काठमाडौँलाई नि काठमाडौँ जस्तो बनाउनु पर्छ है। बालेन सरकार बिन्ती छ, नेपालका कुना कुना कहाँ कहाँका यी सिडिओ भिडियो के के हुन् कुन प्रत्येक जिल्लाका चाहिँ नि सम्पूर्ण आफ्नो चाहिँ नि जिम्मेवारी लिएका मान्छेहरूलाई प्रत्येक जिल्लाको निगरानी गर्न पठाएर प्रत्येक जिल्लाको कुना कुनामा नराम्रा नराम्रा घटना घटिरहेको छ। काठमाडौँ मात्रै सम्हालेर बसेर चाहिँ नि हुँदैन, यो एउटा काठमाडौँको मान्छेले मात्रै काम गरे हुँदैन। विभिन्न जिल्लाका पूर्व पश्चिम उत्तर दक्षिण विभिन्न ठाउँमा काठमाडौँमा चाहिँ एक्सन लिएर तपाईँहरूले काम गर्नु होला है, विचार राख्नु होला है। 35 वर्ष डुबेको र 35 वर्ष किचड बनाएको देशमा अहिले चाहिँ नि आशा पलाएको छ। जति नै चाहिँ नि जसका घर भत्काइदिए हाम्रा घर भत्काइदिए नि हामीले चाहिँ नि 10 वर्ष बालेन सरकार रासोपालाई हामीले साथ दिने हो, 10 वर्ष 15 वर्ष हामीले घन्टी बजाउने हो। हामीलाई चाहिएछ सुन्दर शान्त नेपाल चाहिएछ। हामीलाई यो अपराधीकरण गर्ने नेपाल हामीलाई चाहिन्न, अपराधीहरूको बास भएको नेपाल हामीलाई, यो नेपालबाट हामी आजित भएका छौँ। हामीले खोजेको यही हो। हाम्रो चाहिँ नि आफ्नै जग्गामा आएर डोजर आफ्नो घरमा चलाइदिए पनि हामी स्वीकार्य छौँ, हामीले मिहिनेत गर्छौँ। बरु देशको लागि माया गर्ने मान्छेले यो राडाबाजी गर्दै हिँड्दैन। यो राडाबाजी गर्ने भनेका यी अपराधीहरू हुन्, देशको माया नभएका र कुनै पनि मान्छेलाई इन्सानलाई इन्सान नमान्ने, उस्तै परे मार्न पनि पछि नपर्ने यी अपराधीहरू सुकुम्बासीको नाममा टोल टोलमा मान्छे इकट्ठा गरेर नाराबाजी गरे हन्। यिनलाई चाँडोभन्दा चाँडो नियन्त्रण भाटाले हुन्छ कि केलले हुन्छ नियन्त्रण गरियोस्। यो बाटा बाटा नाच्दै हिँडेको हामीलाई देख्न साह्रै पनि राम्रो लागेको छैन है बालन सरकार। अति गर्नु अति गर्नु यार, कति दिन चोरेर लुटेर पुग्छ बे? चोरेर लुटेर ठगेर अर्काले दिएर मागेर, भगवान्ले हात खुट्टा दिएको यही गर्न हो? हात खुट्टा दिएको त सलामत बालुवा बोक्ने नि, बालुवा बोकेर बस्नै छ भने जङ्गलमा जहाँ खाली छ त्यहाँ गएर बस्ने हो। राउटीहरू बसे नि जङ्गलमा, हो त्यस्तो भएर बस्न सक्नुपर्छ सुकुम्बासी हो भने। राउटेले पनि गएर जाने जग्गा एउटा मेरो बन्दैन, त्यो अलग अलग 6-6 महिना सरिरहन्छ। आफ्नो परिवार पालेको छ, त्यत्रो परिवारहरू पालेको छ दुःख सुख गरेर, अनि तिमी नालायकहरू सहर सिटीमा घुम्छौ भने परिवार पाल्न सकिन्न हातखुट्टा भएको मान्छेले? कोही सुकुम्बासी छैन नेपालमा, नो सुकुम्बासी। यी नाटकीय सुकुम्बासीको ढाड सेकेर नि यिनलाई बरु लिएर गएर जाने ब्याडमा ढाड सेकेर त्यहीँ ढाडे बाङ्गो बनाइदिएर लिएर गएर पाले बरु हामी मन्जुर छौँ। यो सुकुम्बासी भनेर नाच्दै हिँडेर बाटामा यो रडाको मिचाउन हामीले देख्न यो अति पनि हामीलाई मन परेको छैन। अब नेपालमा चाहिँ नि बाहिर बाहिर जाने नेपालमा बाहिरको राष्ट्रहरू यस्तो आँखा गाडिया छ नेपालमा कि ओहो च्यान्जा हुने भयो, च्यान्जा हुने भयो। च्यान्जा गर्ने नदिने आफ्नै देशको कुलङ्गारहरू दुई पैसा बिक्ने जाने सुकुम्बासी बिकुवा सुकुम्बासीहरूले रडाको भाटा बाटा मचाउँदै हिँडेको छ लथालिङ्गै। सबभन्दा पहिला खुद एउटा मान्छे बदलिनुपर्छ देश बन्न, प्रत्येक मान्छे बदलिनुपर्छ। चोरको पछि लागेको छ, लुटेराको पछि लागेको छ, हत्यारा काङ्ग्रेस एमाले माओवादीको पछि लागेको छ, अनि चाहिँ नि राम्रो दिमाग आउँछ कसैलाई? त्यस्ता अपराधीहरूको एकचोटि पछि लाग्यो भने नि त्यो मान्छेको दिमाग राम्रो आउँदैन, बानी परेको हुन्छ गलत चाहिँ नि रास्तामा हिँड्न। कसरी सक्नु हो?